कस्तो लाग्छ गाउँघर?
धेरै राम्रो लाग्यो।
धेरै राम्रो छ है।
तपाईँको त भन्नु छैन।
अब त्यसरी त नभने भए हुन्थ्यो मलाई। मलाई नराम्रो भन्थ्यो र, मलाई नराम्रो रे।
होइन, राम्रो हुनुहुन्छ, मान्छे पनि राम्रो, बानी पनि राम्रो।
त्यही त, ल खुसी लाग्यो मलाई चाहिँ। ल
अनि आफ्नो घरमा ल्याउनु भएको छ धेरै उ गरेर। अनि
ऊ त्यतापट्टि त्यतातिर पनि रमाइलो छ।
धेरै राम्रो छ त्यता पनि।
घुम्न जानुपर्छ।
अब अलि दिन बस्नु म घुमाइहाल्छु नि, चिन्तै लिनु पर्दैन नि।
लानुहुन्छ?
लान त म
ए ल ल,
ऊ त्यो डाँडो छ नि, त्यो पनि मेरै हो।
त्यो सबै त हजुरको होइन होला?
उयो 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 त्यो पनि मेरै हो।
ए हो र?
अनि ऊ यहाँको छ नि यो, हो त्यो पनि मेरै हो।
हजुर।
म त यहाँ त जमिनदार पनि हो नि, हो नि,
ए हो।
यो सबै तपाईँकै हो?
हो नि। त्यो छ नि यसो है, सबै हो मेरो।
हो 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 पाजीमान हो, बहिनीहरू हो। कहाँ त्यति मात्र हो, यसको यो सबै हो नि। अझ थोरै भने यसले।
मेरै हो नि, मेरै हो। त्यो बुझ्नुहोस् के त कसम लाग्छ। यसले कुरा बुझ्छ अहिले। जाउँ जाउँ। यहाँ अलि अप्ठ्यारो छ बाटो, गाडी जाँदैन कि, मैले गाडीको तल राख्ने गरेको छु।
त्यो बुढा त गफाडी जस्तो पो लाग्छ त, साह्रै गफाडी जस्तो लाग्यो मलाई त।
हो के है, साह्रै गफाडी कि होइन थाहा छैन,
गफाडी नै लाग्यो हो नि।
साँच्चीकै होला र?
आउनु आउनु, बिस्तारै आउनु। तपाईँलाई बाटो अप्ठ्यारो भयो क्या?
नै नै छैन।
आउनु बिस्तारै आउनु। घर मेरो यही हो।
ए राम्रो रहेछ त।
छोरी, ए छोरी, छोरी, ल छोरी त कहाँ गएछ? ताल त झुन्डाएर हिँडिछ। कता गएछ यो त? बाहिरतिर गाउँतिर डुल्न गयो क्या बिहान बिहानै? छोरी, ए छोरी, ल यता पनि छैन त। कता गएछ त? यता टोपी लिएर राखेको छ, कता गएको? छोरी, ल यो गाउँमा गएछ, पक्कै गाउँमा गएछ। छोरी,
काका, नानी त बारीमा गएको छ, मलाई एकछिन हेरिदिनु भनेर गएको छ।
ए ल ल, आऊ आऊ आऊ।
होइन सानीमा, हाम्रो बाउ चाहिँ बिस्तारै हिँड्न चाहिँ जान्दैनन् क्या।
त्यही हो।
आमा छोरा कहाँ हिँडे हुन्?
तपाईँलाई नै खोज्दै हिँडेको नि बाउ, दौड्या छ दौड्या छ खालि।
उसको त दौड्ने मात्रै काम त होइन, अरू के छ र? कोहीदेखि गरेर हेऱ्यो है, केटी नपाएको जस्तो नदेखाएको जस्तो गरेर हेऱ्यो।
त्यही त नि सानीमा, दौड्या छ दौड्या छ खालि।
दुइटै आगो भएर आएछन्। आगो हुने चित्त भएर के राखेको थिएन मैले, राम्रै चिज राखेको थिएँ। अब हिजो तिनीहरूलाई देखेर रिसाएको होला, मेरो मुटु नरिसाउ न। यहाँ हेर न, ये मामालाई बसेर आएको छोरो ल हेर, ऊ लाउन खान चाहिँ जानेकै रहेछन् के मामाले ल हेर यहाँ। यो चाहिँ मूल झ्याल, यो पनि मूल झ्यालै होला, आसी झ्याल पनि हालिदिएर रहेछन्। ल एयर कन्डिसन राम्रो छ।
यो त स्टाइल हो नि बाउ।
ए हो र, ल ठिक छ।
हो नि।
अब यसो गर केटा, बाटो पऱ्यो, सल्लाह यहीँ गरेर जाउँ। अब मावल बसेको थियो, भाइ बहिनीलाई यहीँ घर लिएर आउनु पऱ्यो क्या। यहाँ घरा तेत्रा पुस्ट हर्लिक्स सबैमा बिग्रिन आँटिसक्यो, ढुसी आउन आँटिसक्यो। अब तिमीहरूलाई खानै नदिइराखेर छ होइन। अब सानी आमाले मिठो पकाएर खुवाउँछ, बुस्ट हर्लिक्स गाईको दुध होइन। अनि त्यो खाना दिँदा चाहिँ टप्प घिउ पनि हाल्देऊ ल। आजै जा अब त्यो भाइ बहिनीलाई लिएर यहाँ भएका चिज बिग्रियो भने त ल्याएर बर्बाद हुन्छ।
ए ल ल, म आजै गएर ल्याइहाल्छु।
ल हिँड मुटु, अब जाऊँ।
जुन गोरुको सिङ छैन उसको नाम टिखे।
ल ल ल ल ल
जसको घरमा भरे त्यो खाने घाँस हाल्ने छ कि छैन दियो यति।
नलिसाउनु।
कति राम्रो रहेछ, फोटो खिचाउनु पर्यो है। कहाँ? कति राम्रो रहेछ। यता पनि रहेछ, केराको बोट रहेछ, हेर त कति राम्रो।
ए बहिनी, घाँस काट्दैछौ?
अँ दिदी।
तिम्रो घर यतै हो?
अँ दिदी। आहा, कति राम्रो घाँस है।
हो नि, कति राम्रो छ है।
मलाई पनि आँसु देऊ न काट्छु।
हामीलाई काट्न आउँछ होला र?
किन नआउनु?
यति घाँस काट्न त आइहाल्छ नि, विचार गर्नुहुन्छ हजुरहरू पनि।
देऊ न हँसिया, हामी पनि ट्राई गर्छौँ कि घाँस काट्नलाई।
खै देऊ न ल। भइहाल्छ नि ल।
काटेर काटेर ट्राई गरौँ न है।
हजुरलाई नि ल।
कति राम्रो रहेछ घाँस।
काट्नु हुँदो रहेछ त हजुरहरूले।
भयो नि हामीले काटेको है।
काट्न है हामीलाई।
हामी पनि थकाइ मारौँ न त।
यस्तो गर्ने
एउटा टिकटक बनाउँ न ल, कति रमाइलो छ।
बनाऊँ न बनाऊँ।
ओ यो बाटो ठेक्ने यो
म हो, चिन्दैन?
को म भने के लाग्यो यो ल्याएर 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 ल्याएर
ए ती पनि यो त स्टाइल हो नि, मान्छे चिन्दैन हौ।
हेर्दैखेरि सबै लुगा मागेर लगाएको जस्तो त, यता नि च्याट्या, यता नि च्याट्या, यता नि च्याट्या। बाउले पैसा दिएनन् किन्नलाई, कहाँ जान लाग्यो केटा?
कहाँ जानु नि, मामा घरतिर जान लागेको।
ए कता कता जान लाग्यो, बाटो साटो अर्का बाटो छेकेर चाहिँ ए तेरो मामाको कस्तै लाग्यो नि
होइन, के गर्छ यो डेरा खेले?
अलि कहाँ पुग्यो यो खोइ? ल ल ल ल मरे क्या हो भाइ, कस्तो कस्तो नमुना भेटेको भाइ, म त अब पुलिस आउँछ, पुलिस आउँछ।
ओइ जेडे आमा ढेँडो कहाँ जान लागेको तिमी?
मान्छे मऱ्यो,
को मर्यो?
एक लट्ठी हान्दै थियो बाटोमा,
ल त्यहाँ बस। आमै
पुलिस आउँथ्यो के पुलिस, मान्छे मऱ्यो भिरबाट, भिरमा मलाई बाटो छेकिरहेको थियो, एक लाठी भुक्क हानिदिएको मऱ्यो।
आउँदैन भने बस। कहाँ?
कता पऱ्यो पऱ्यो, पुलिस आउँदा भाग्यो म त।
कसो तँलाई मारेन। आउँदैन आउँदैन, मेरो डेढुलाई म लुकाउँछु नि।
होइन है आउँछ। ए
म डरा भने आउँदैन, म लुकाउँछु भनिरहेको छु।
ल।
मर्निङ वाक नगरी चित्तै बुझ्दैन। ल्या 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 ल्या, आज यो भटासे काकीको दिमाग भुटेरै जानु पर्यो। नमस्कार गरे भटासे काकी।
नमस्ते नमस्ते। बाख्रालाई पनि जति खाँदै पनि नपुग्ने, कति खान सक्दो रहेछ यो दाम्नाले। ल यति खाएपछि त पुग्ला नि आज दिनभरिलाई यिनीहरूलाई। अनि के भन्न आइस् त?
ल्या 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 ल्या, यी काकी नि के भयो किन भने बिहान बिहान यस्तो मर्निङ वाक गएर आइरहेछ, यसो तातो चिजहरू सोध्नु, घरमा पाहुना आएपछि यसो बस भन्नु, केही छैन, के भन्न आइस भनेर बिहानै ठाडै कुरो गरेछ। यसो कहिलेकाहीँ त हामीलाई नि माया गरे हुन्छ नि, गाउँमा अर्ती बुद्धि सिकाउने आइडिया दिने मान्छे नै मै हो। के भएको यो काकीपट्टि? छ्या।
अब घर आएको भए पो बस तातो चिसो के खान्छस् भनेर सोध्नु। अब यहाँ बाख्रालाई घाँस हाल्न लगाएको देखेन गोठमा, घर आएको थियो र त्यसो भन्नलाई।
ल ल ल ठिकै छ, एउटा सल्लाह गरौँ कि भनेर यहीँ भए नि चलिहाल्छ नि मलाई।
अब के सल्लाह हो भन् त बुझ्छे।
अब म स्ट्यान्डर्डै मान्छे हो होइन, यो गाउँमा हिङ नभए पनि हिङ माने टालो बाँधेर हिँड्ने मान्छे हो म। हल्का फुल्का प्रेस्टिजहरू त सबैलाई थाहा छ त, अलि सम्मान गरेर बोल्नु न।
अब तपाईँलाई म एउटा सल्लाह गर्न आएको, हेर्नु तपाईँकै भलोको लागि हो।
तेरो घरमा हिङ छ कि पिङ छ मलाई के थाहा, के कुरा भन्न आएको भन्।
ल्या ल्या ल्या, यो हो नि त कुरो भने। यता सुन्नुहोस्, अब यसो गाउँतिर गाईगुई पनि सुनि, अनि बाटा लठारेर हिँड्या पनि देख्छु। त्यो तपाईँको छोरो डेरे क्या डेरे, नरिसाउनु नि फेरि, त्यसले मलाई झनै मारिरहेको थियो, त्यो भएर भने। त्यो डेरे त्यो धाई आमाको छोरीसँग लपक्कै टाँसेर हिँड्दो रहेछ। विचार गर है काकी, विचार गर। त्यो त खाडी लाग्दी यत्रो ध्यान गरेको छे, अब उता हेरे हो कि उता हेरे हो उसलाई थाहा हुँदैन। कहीँ गई भूत लाएर गाडली सुखको दिन आयो भन्ठान्ल, यो बाख्रालाई घाँस र मस्काउनु ढिँडो मस्काउनु त छुट्दैन नि फेरि, विचार गर्नुहोस्।
तैँले भनेको कुरा त सही हो, तर चलेर लठारेर हिँडे त मैले नि देखे हो, तर घरैमा त ल्याउँदैन होला क्या।
ल्या ल्या ल्या, अब ल्याइ नै त हाल्दैन होला भन्नुहुन्छ, त्यसले लिएर आउँछ हेर्नुहोस्। अब तपाईँ आफै विचार गर्नुहोस्, एउटै आँगन यता र यता दैलो फर्किया छ, अनि कतिचोटि ढोक्नुहुन्छ दिनमा सम्झिनेलाई। बिहान निस्क्यो नि नमस्ते गर्नु पर्यो, दिउँसो निस्क्यो नि नमस्ते गर्नु पर्यो। अनि यसो कहिलेकाहीँ त्यही त हो नि, अब मिठो पकाएको दिन त फुर्ती फार्ती लगाइहाल्ला देखाइहाल्ला, कहिलेकाहीँ त नमिठो नि पाक्छ। अनि सैँ ओरेपछि सर्र बाख्न जाँदा त्यो भएको हुनाले छोरी भने अलिक टाढैको भित्राउनु पर्छ क्या घरमा, त्यो चाहिँ राम्रोसँग सोध्नुहोस्। त्यही भन्न आएको। त्यो हालच्याङ्गालाई पनि गाली गर्नु, त्यो डेरेलाई पनि गाली गर्नु। म रिस उठ्या भएर मात्रै नाम नभने त्यसरी भने। ल काकी म लागेँ, कुरो राम्रै भनिदिएको छ।
होइन, यसरी कुदेर हिमाल नै पुग्न थाल्यो क्या हो। अब कुरा चाहिँ सगरमाथा पुग्ने जस्तै गर्छ है। अब कति वर्षमा पुग्छ यो? 2 वर्षमा कि 1 वर्षमा?
अँ त्यहाँ घरमा रहेछ क्या, बाउको होला। ल आइज त। ओहो ल यता हेर्न। अब नडरा, अब चस्मा लगाएपछि कसैले चिन्दैन, मार्दैन तँलाई है।
अब त म हानिदिइहाल्छु आयो भने।
अँ घाँस काटे मैले अब भारी बोकेर ऊ माथिसम्म लगिदिएँ, अनि घरमा चाहिँ म लग्छु।
कस्तो राम्रो छ, राम्रो छ
मलाई त मन परेन,
है। म तँलाई दिन्छु नि यो है।
मलाई त सुनको चाहिन्छ, सुनको।
होइन यो नि सुन्नु, व्हाइट गोल्ड रे, व्हाइट गोल्ड हो, व्हाइट गोल्ड भन्छ यस्तो
बाटा कसको भेट्या ल्याइछु होला, 1.5 पाउ माया गर्दा गर्दै फेरि
हो कि?
अब यिनीहरूलाई मैले कसरी सम्झाउने अब? हुन नि हो, नजिक नजिक छ, सधैँ मान सम्मान गर्न पनि सकिँदैन। मेरो लागि त बुच्चेले सही कुरा भन्यो है, एकदमै चित्त बुझ्यो मलाई त।
त बोकिदिन्छस्?
ल
म मुठा बाँध्छु, तैँले आँखा देख्दैनस् मुठा बाँध्न।
ल ल
अर्काले काटेर ल्याएर तँलाई 1.5 पाउ केराको बुटो काटिस् कि छ?
छ के छ ल, नामलाई मैले यहाँ राखेको छ है।
त्यो सालको पात बुटो हो त्यो, केराको बुटो हो त्यो। 1.5 पाउ
त्यत्रो ठुलो सालको पात हुन्छ
ल बोक हिँड। आसी खोइ
होइ, यहीँ राखेको
ल अब हराइदिए माछिन आमाले। ल हिँड।
छुटी। यो पात पनि लैजाऊ न,
त्यो मार्छु भने आमाले हिँड,
तेरो मेरो बिहेमा पात गाँस्नु हुन्छ कि? ला न, ल हिँड,
यताबाट हिँड्न, यताबाट
ल ल बिहेमा है।
ल हिँड। आँखा देखाएको?
कता खोइ कता जाने?
ओ ओ ओ
उताको मेरो यताको बुच्चेलाई छ नि, बुच्चेलाई राम्रोसँग मन्त्र हान्नलाई अक्षता फुकेर लिएर आइज है। बिस्तारै गर।
हामी चाहिँ गाउँतिरदेखि घुमेर आउँछौँ।
ल ल, यति राम्रो गाउँ छ, फेरि यतातिरका केटाले आँखा लाउलान् नि है त, बेलैमा फर्किनु है।
लाउँदैन लाउँदैन।